8 पैसा प्रति युनिटमा श्री 3 चन्द्र शमशेरले जनतालाई बिजुली बत्ती बाल्न दिएपछि बिजुलीको नाम नै चन्द्रज्योति भयो। उनका पालामा आन्तरिक विकास र कूटनीति दुवै सफल हुँदै गएको पाइन्छ। त्यो युगमा भारतका राजाहरू ब्रिटेन जाँदा 17 तोपको सलामी पाउँथे। चन्द्र शमशेरले काठमाडौँ स्थित ब्रिटिस दूतावासलाई स्पष्ट भनिदिए, म स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री हुँ, त्यसैले 19 तोपको सलामी दिने भए मात्र लन्डन जान तयार छु। ब्रिटिस दूत म्यानर स्मिथले सोही अनुसार प्रबन्ध मिलाए। सन् 1908 को अप्रिल 6 मा 22 जनाको दलबलसहित उनी ब्रिटेन प्रस्थान गरे। कूटनीति कमजोर नहोस् भनेर राजा र राणा शासकहरूले हरेक विषयलाई गम्भीरपूर्वक लिएको पाइन्छ। इतिहासबाट सिक्नुपर्ने यस्ता हजारौं उदाहरण छन्। राजाहरूलाई कमजोर बनाएर पारिवारिक ढङ्गले सैनिक बलमा शासन गरे पनि राजसंस्था नै मास्ने काम राणाहरूले गरेनन्। राष्ट्रका सर्वोपरि राजा नै हुन् भनेर अभिभावक मान्दै राजसंस्थाको मर्यादा राखे। राजा पृथ्वी वीर विक्रम शाहका छोरीहरू लक्ष्मी राज्यलक्ष्मी, रमा र तारा मात्र जन्मेपछि चन्द्र शमशेरले राजगद्दीमा बस्ने राजा नभएमा पृथ्वी वीर विक्रम परलोक भएपछि राजाका काका नरेन्द्र विक्रमका छोरा रतिन्द्रलाई राजगद्दीमा राख्नु पर्ला भन्ने कुरा पनि उठाए। तर पृथ्वी वीर विक्रमका महिला बडा महारानी लक्ष्मी दिव्येश्वरीबाट त्रिभुवन पैदा भएपछि उत्तराधिकारी सम्बन्धी चिन्ता हट्यो। इतिहास ज्ञाता रामजी प्रसाद अर्यालले महाभारत युद्धपछिको लामो कालखण्डमा राजा ज्ञानेन्द्रसम्म नेपालमा 192 जना राजाले शासन गरेको लेखेका छन्। राजा एकताको प्रतीक भएको स्वीकारेका छन्। 2007 सालसम्म राणाहरूले पनि राष्ट्रियताप्रति घात हुने काम गरेनन्। Japan, Britain, Spain, Sweden, Norway, Thailand, Belgium, Luxembourg, Netherlands आदि राजतन्त्रात्मक राष्ट्रमा झैँ आफ्नो धर्म, संस्कृति एवं परम्पराको जगेर्ना गर्दै राष्ट्रलाई समुन्नत बनाउने चाहना भए पनि आर्थिक अभाव, शिक्षा दीक्षाको कमी एवं कतिपय आन्तरिक र बाह्य कारणले नेपाल पछौटेपनको शिकार भइरह्यो। हालको बङ्गलादेश र भारतको पश्चिम बङ्गाल एउटै छँदा त्यहाँका बुद्धिजीवीहरूले भारतमा ब्रिटिस शासन विरुद्ध निर्णायक भूमिका खेल्न सक्ने विश्लेषण गर्दै बङ्गाल टुक्र्याएर अङ्ग्रेजहरूले फुटाउ र राजगर नीतिको सफल परीक्षण गरे। सुरेन्द्रनाथ बनर्जी, विपिन चन्द्र पाल, अश्विन कुमार दत्त र अरविन्द घोषाल लगायतले बङ्गाल विभाजन विरुद्ध ब्रिटिस सामनाको बहिष्कार गर्ने आन्दोलन चलाए। लर्ड कर्जनले अखण्ड बङ्गाललाई खण्ड खण्ड गरेर नयाँ राष्ट्रियता नाम दिएका थिए। सन् 1907 मा सुरतमा भएको काङ्ग्रेसको अधिवेशनमा राष्ट्रवादी र अङ्ग्रेजका समर्थकहरूबीच तनाव उत्पन्न गराएर विभिन्न विभाजन ल्याउन अङ्ग्रेजहरू सफल भए। राष्ट्रवादीहरू कमजोर भएपछि 9 वर्षसम्म उनीहरू काङ्ग्रेसमा परित्याग गरेर बसे। राष्ट्रवादी आन्दोलनलाई अराजकतावादी भनियो। नेपालमा पनि केही वर्ष यता राष्ट्र बलियो हुनुपर्छ भन्नेहरूलाई प्रतिगामी र बाह्य शक्तिका मतियारहरू मात्र अग्रगामी हुन् भन्ने दुष्प्रचार गरिएको छ। अङ्ग्रेजहरूले भारतमा कडा कानुन बनाउने पृष्ठभूमि तयार पार्न गुप्तचरहरूलाई प्रयोग गरेर जनआन्दोलन र तोडफोड गराए। राष्ट्रवादीहरूलाई यातना दिनका लागि यस्ता नाटक मञ्चन गरिए। यथार्थ सूचना पाएपछि राष्ट्रवादीहरूले राष्ट्रिय आन्दोलन चलाए। नेपालमा पनि विदेशी शक्तिको प्रभाव समाप्त गर्न लाखौं जनता सडकमा आएर राष्ट्रिय आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। दिल्लीका शासकहरूको प्रेरणा, सहयोग र निर्देशनमा भएका राजनीतिक आन्दोलनहरूले नेपाललाई अभूतपूर्व रूपमा कमजोर तुल्याएको यथार्थ जगजाहेर छ। विदेशीको प्रत्यक्ष परोक्ष आज्ञामा हिँड्न नचाहने प्रबल राष्ट्रवादी शक्ति निर्माण गर्न गुट, दल, क्षेत्र आदि बिर्सेर राष्ट्रियताको धरातलमा ऐक्यबद्ध हुन सक्यौँ भने मात्र राष्ट्रको रक्षा गर्न सम्भव छ भन्नुपर्ने अवस्था टड्कारो देखिएको छ। तसर्थ जनता होइन कार्यकर्ता मात्र बन्न रुचाउने टाठाबाठाहरूले पनि राष्ट्र ठुलो हो कि दल सोच्नुपर्ने बेला आएको छ। दलका नेता र कार्यकर्ता त सिक्किमतिर पनि छन्, ढाकाटोपी लगाउँछन्, नेपाली नै बोल्छन्। उनीहरूको स्वाधीन देशको अस्तित्व दिल्लीमा बुझाएर प्रजातन्त्र मात्र जोगाउनुपर्छ भन्ने राष्ट्रघातीहरूलाई बेलैमा चिन्न सकेनन्। त्यहाँ नरबहादुर खतिवडा, लेन्डुप दोर्जे, सञ्चमान लिम्बू, भीमबहादुर गुरुङ र रामचन्द्र पौडेल नामका नेताहरूले के के गरे के गरेनन् भनेर पुरानो पुस्तासँग सोधे हुन्छ। नेपालमा पनि राष्ट्रियताभन्दा दल र प्रजातन्त्र ठुलो हुन्छ भन्ने सिकाइएको छ। त्यसैले विदेशीको दबाव र प्रभाव बढाउन राजतन्त्र उन्मूलन गरियो। किनभने राष्ट्र, धर्म, संस्कृति, इतिहास र राष्ट्रिय हितको रक्षा गर्ने कुरामा राजा सदैव समर्पित रहने हुँदा राजतन्त्रलाई प्रजातन्त्रको बाधक भन्ने प्रचार गराएर विदेशी शक्तिले माओवादी नामको ब्रिगेड स्थापना गरी आफ्नो गुप्त योजनाहरू अघि बढाए। नेपालमा विदेशी प्रभाव बढ्न दिनु हुँदैन भनेर राजा वीरेन्द्रसँग धेरै विषयमा सहमत भएका एमालेका प्रभावशाली नेता मदन भण्डारीको रहस्यमय मृत्युपछि 2052 साल फागुन 1 गतेबाट माओवादी जनयुद्धको नाममा गरिएका राष्ट्रघाती काम हेर्दा सिलसिलाबद्ध षड्यन्त्रको मार्गचित्र स्पष्ट बुझ्न सकिन्छ।
2058 साल जेठ 19 गते भएको राजा वीरेन्द्रको हत्या अमेरिकी र भारतीय योजना थियो भनेर चीनका विश्लेषकहरूले खुलासा गरिसकेका छन्। त्यसबारे थप आवश्यक छैन। कतिपय सञ्चार माध्यम र व्यक्तिले नारायणहिटी काण्डमा राजा ज्ञानेन्द्र प्रत्यक्ष वा परोक्ष संलग्न भएको आशंका पनि गरे। राजतन्त्र नै नरहेको अवस्थामा विदेशी शक्ति नेपालका ठूला दलहरू वा अग्रणी सञ्चार माध्यमले गहिरो अध्ययन अनुसन्धान गर्न सक्थे। गणतन्त्र घोषणा गरिएपछि राज्यको बागडोर हातमा लिएका नेताहरूले कुनै सबुत प्रमाण फेला पार्न सकेनन्। अन्तत उनीहरू चुपचाप बस्न बाध्य भए। पुष्पकमल दाहाल प्रधानमन्त्री रहेको माओवादी नेतृत्वको सरकार 2065 साल भदौमा गठन भएर 9 महिनामै ढल्यो। गणतन्त्र घोषणा भएको एक वर्षको समीक्षा गर्न डाक्टर बाबुराम भट्टराई र पङ्क्तिकारलाई बीबीसी नेपाली सेवाले आफ्नो विचार राख्ने अवसर दिएको थियो। भट्टराई गणतन्त्रले राष्ट्र झिलिमिली हुन्छ भन्दै थिए। बहसमा भाग लिँदै पङ्क्तिकारले भनेको थियो, राजतन्त्र राजनीतिक स्थिरता, राष्ट्रिय एकता र राष्ट्र निर्माणको मियो हो। त्यो समाप्त हुँदा अस्थिरता फैलिन्छ। इरान, अफगानिस्तान, कम्बोडिया, इथियोपिया, पूर्वी युरोप लगायतका धेरै राष्ट्रमा त्यस्तै देखियो। संसारका दरिद्र राष्ट्रहरू Malawi, Burundi, Congo, Central African Republican, Zimbabwe, Afghanistan, South Sudan, Uganda, Burkina Faso, Liberia, Haiti आदि गणतन्त्रवादीसँग आज नेपाल पनि उभिएको छ। यो गौरव हो कि लज्जाको विषय, सोच्नै पर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत संस्थाको प्रतिवेदनका आधारमा ग्लोबल फाइनान्स म्यागजिनले तयार पारेको आलेखमा राजतन्त्रात्मक राष्ट्रहरूमा स्थिरता, शान्ति, सुरक्षा र सुशासन भएकाले Kuwait, Japan, Sweden, Norway, Britain, Saudi Arabia, Bahrain, Denmark, Belgium आदि समृद्ध भएको उल्लेख छ। ग्लोबल पिस इन्डेक्स अनुसार भुटान संसारको 13औं शान्त र दक्षिण एसियाको सबैभन्दा प्रसन्न राष्ट्र हो। राजतन्त्र फ्याँकेपछि प्रजातन्त्र बलियो भएको उदाहरण खोज्दा धेरै राजनीति शास्त्रीहरू अलमल्ल परेका छन्। Cameroon, Chad, Cuba, Egypt, Eritrea, उत्तर कोरिया, सिरिया लगायतका 23 राष्ट्रमा आज तानाशाही छ, तर त्यहाँका शासक कोही पनि राजा होइनन्। रसियामा सन् 1917मा राजतन्त्र मासेर कम्युनिस्ट तानाशाही सुरु भयो। पोर्चुगलमा राजतन्त्र फ्याँकेर तानाशाह नै आए। त्यहाँका जनता राष्ट्र निर्माता डोन अफन्सो हेनरिक्सका वंशज अन्तिम राजा डोन मोनोएललाई स्थापना गर्न खोजिरहेका छन्। सन् 1649मा ब्रिटेनमा राजतन्त्र मासेर क्रमवेलले तानाशाही चलाए। 11 वर्षपछि त्यहाँ पुनः राजतन्त्र पुनः स्थापना भयो। स्पेनको इतिहास त्यस्तै छ। कम्बोडियामा सन् 1975मा उग्र कम्युनिस्टले राजा हटाएर दशौं लाख जनताको हत्या गरे। त्यसरी मारिएका मानिसका अस्थिपञ्जर सङ्ग्रहालयमा हेर्न पाइने व्यवस्था गरिएको छ। क्यानाडाका लेखक पत्रकार जेजे म्याखुल्लोले लेखेका छन्, राजनीतिमा असम्भव भन्ने केही पनि छैन। बुल्गेरियाका अपदस्थ राजा सिमोनलाई जनताले बहुमतद्वारा प्रधानमन्त्री पदमा स्थापित गरे। कम्बोडिया लगायतका कैयन राष्ट्रमा जनता वाक्क दिक्क भएपछि राजतन्त्र फर्कियो। इराक, अफगानिस्तान र लिबियामा पनि राजतन्त्र ढलेपछि क्षति बाहेक केही भएन। त्यहाँ आज राजतन्त्र ल्याउनुपर्छ भन्ने चेतना जागृत भएको छ। रसियामा एन्तोन बुखोभले राजतन्त्रवादी दल खोलेर करोडौं डलर बराबरको रकम खर्च गरिरहेका छन्। राजा भनेको विद्यालय होइन, हेडमास्टर मात्र हो। तसर्थ हेडमास्टरका रिसले विद्यालय नै पोल्नु गलत हो। कुनै मठ मन्दिर वा गुम्बाको मुख्य व्यक्ति दोषी वा अयोग्य छ भनेर देवालयमै आगो सल्काउनु जस्तै राजतन्त्र राजा ज्ञानेन्द्रसँग रिसाएका दलहरूले विदेशीको लहैलहैमा दिल्लीमा 12 मुदे समझदारी गरेर जे जस्ता एजेन्डा लागू गर्न खोजे, त्यही कारणले राष्ट्र ठूलो सङ्कटमा फसेको छ। नयाँ संविधान र गणतन्त्र मृगमरीचिका बनेको छ। राजसंस्थाका वारिस ज्ञानेन्द्र शाह र दलहरू दुवैले राष्ट्र अभूतपूर्व सङ्कटमा छ भन्ने राम्ररी स्वीकारेका छन्। विदेशी शक्तिमध्ये नेपाललाई अस्थिर बनाइरहन चाहनेहरू राजतन्त्र पुनर्स्थापना हुनुभन्दा आफ्ना एजेन्डा, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लागू गराउन विदेशीकै हस्तक्षेप राम्रो हो भन्ने ठान्छन्। यस्तो विषम परिस्थितिमा दरबारमै राजतन्त्रको अनुभव र तालिम गरेका ज्ञानेन्द्र शाहले शान्त कूटनीति, राजनीतिक चातुर्य एवं लोकप्रियता आर्जन गर्ने उपायको खोजी गरे भने दलहरू असफल भइरहेको अवस्थामा राष्ट्रलाई सफल हुनबाट बचाउन उनले ठूलो भूमिका खेल्न सक्छन्। अहिले पनि राष्ट्रप्रेम, राष्ट्रियताप्रतिको समर्पण र राष्ट्रिय एकताप्रतिको उनको धारणा परिष्कृत र स्पष्ट छ। योग्य, सक्षम, सुसूचित र जनप्रिय व्यक्तिहरूलाई सल्लाहकार बनाएर आफू वरिपरिका अल्छी, कुरौटे, अहङ्कारी, अयोग्य, पामर, हुतियारा, नामर्द, खुजुली र चाकडबाजीहरूको घेरा बाहिर आए भने ज्ञानेन्द्र शाहले नरोदम सिंहानुकले जस्तै जनताको राम्रो समर्थन र सम्मान पाउन सक्छन्। अमेरिकी गुप्तचर सिआइएले कम्युनिस्टहरूलाई उचालेर कम्बोडियामा राजतन्त्र मासे पनि राजाकै प्रयत्नले राजतन्त्र पुनर्स्थापना भएको इतिहास छ।
इतिहासमा अन्तिम भन्ने शब्द हुँदैन, त्यसैले राजा ज्ञानेन्द्रलाई नेपालका अन्तिम राजा भन्नु अपरिपक्वता हुनेछ। जनताले तानाशाही चाहेका छैनन्, चाहँदैनन् पनि। राष्ट्रको अस्तित्व र भविष्य बचाउन राजसंस्था नै आवश्यक रहेछ र यो विदेशीको दबाव, प्रभाव, प्रलोभनबाट बच्न सक्ने प्रबल शक्ति रहनेछ भनेर विद्यालयमा पढ्ने छात्र छात्राले पनि बुझ्न थालेका छन्। त्यसैले राष्ट्रले राष्ट्रवादी, स्थायी, भरपर्दो, इमान्दार, कर्मठ, अनुशासित, मर्यादित एवं विदेशीसँग नझुक्ने नेतृत्व खोजिरहेको बेला जनताले नै ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्न चाहे भने त्यति बेला रोक्ने कसले, छेक्ने कसले?